यहाँहरू सबैलाई मेरो नमस्कार छ। आज म कुरा गर्न गइरहेको छु ब्रेन इन्जिनियरिङको सम्बन्धमा। वास्तवमा प्रत्येक कुरा जो भइरहेको छ त्यो आफसे आफ भइरहेको छैन, त्यसमा केही न केही इन्जिनियरिङले काम गरिरहेको हुन्छ। खासमा यदि हामीले हाम्रो आन्तरिक इन्जिनियरिङ मिलाउन सक्यौँ, मस्तिष्कको इन्जिनियरिङलाई बुझ्यौँ र त्यसलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने हामीले आफूले चाहेको खुसी प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। वास्तवमा हामीले हाम्रो मस्तिष्कको स्नायुहरूलाई, कोषहरूलाई, डेन्ड्राइट्सहरूलाई हाम्रो आफ्नो चाहना अनुसार, इच्छा अनुसार त्यसलाई उपयोग गर्न सक्दाखेरि अथवा त्यसको उपयोगको तरिका हामीले सिक्दाखेरि र त्यसलाई हामीले आफ्नो कन्ट्रोलमा लिँदाखेरि मात्रै हामी अगाडि बढ्न र सफल हुन सक्छौँ। तर वास्तवमा त्यसको इन्जिनियरिङ के हो, कसरी इन्जिनियरिङ गर्ने अर्थात् कसरी सिक्ने, त्यो भन्ने कुरो अत्यन्तै इम्पोर्टेन्ट छ। वास्तवमा हामीले क्रिटिसिजममा भन्दा मोडेलमा विश्वास गर्नुपर्छ। दिमागको फङ्सनलाई एक्टिभ बनाउन, तीव्र बनाउन र शक्तिशाली बनाउन हामीले त्यसको ठिक ठिक व्यवस्थापन मिलाउनुपर्छ। त्यसको लागि हामीले इनपुट सूचनाहरू दिँदाखेरि विशेष ध्यान दिनुपर्छ कि हामीले मस्तिष्कलाई कस्ता सूचनाहरू दिइराखेका छौँ। आखिर त्यस्तै सूचनाहरू नै, जानकारीहरू नै, ज्ञानहरू नै, अभ्यासहरू नै त मस्तिष्कमा तिनीहरूले त प्रभाव पार्ने हो र त्यसको प्रक्रियाबाट अनि आउटपुट आउने हो। त्यसैले ब्रेनमा हामीले सूचना दिँदा, ब्रेनलाई कार्यमा लगाउँदा सकारात्मक कार्यमा बढी त्यसलाई इन्गेज गराउनुपर्छ। मस्तिष्कलाई खोजमा, अनुसन्धानमा, साहित्यमा, कलामा, विज्ञानमा, आविष्कारमा लगाउँदै जाँदा त्यसको कन्डिसनिङ हुन्छ र बिस्तारै त्यसले अटोमेटिक हिसाबले काम गर्न थाल्छ। र त्यो अटोमेटिक ढङ्गले काम गर्नुभन्दा अगाडि त्यसको इन्जिनियरिङ भने मिलाउनै पर्छ। केमा दिमागलाई लगायो भने चाहिँ हामी सफल हुन्छौँ भन्ने प्रमुख विषय हो। मैले अघि भनि पनि सकेँ। बाहिरको खुसी त केही गरेर भेट्न सकिएला, तर भित्रको खुसी भेट्न भित्रकै तत्त्वहरूलाई हामीले ठिक ठिक व्यवस्थापन गर्नुपर्छ। जस्तो प्लेटोले दिमागले सत्यको प्रोडक्सन गर्छ, सत्य उत्पादन हुन्छ, दिमागमै सत्य हुन्छ भन्यो भने फ्रान्सिस बेकनले वातावरणमा सत्य हुन्छ, प्रकृतिमा सत्य हुन्छ, त्यसलाई ब्रेनले त प्रोसेसिङ गर्ने अथवा त्यसको व्यवस्थापन गर्ने मात्र हो भन्ने कुरा व्याख्या गरे। वास्तवमा सोचलाई हामीले बक्सभन्दा बाहिर लगाउने, भइरहेको जुन यथास्थिति छ अथवा वातावरण छ, प्रक्रिया छ, त्यसबाट एक स्टेप माथि उठ्ने, वस्तुहरूको खोजमा समर्पित हुने, जीवनको अनुभवलाई पनि प्रमुख केन्द्र बनाउने र मस्तिष्कले कसरी काम गर्छ भन्ने कामको प्रक्रियाहरू सिक्ने र त्यसलाई सही ढङ्गले, सही काममा सही ढङ्गले लगाउन सक्दाखेरि हामी सफल बन्न सक्छौँ। वास्तवमा हामीलाई अरूले विश्वास गरिँदैन भने हामी बाँच्न सक्दैनौँ। हामीले आफै नै आफ्नो कारक हो प्रत्येक कुराको। त्यसैले हामीले आफ्नो व्यवस्थापन, आन्तरिक मस्तिष्कका स्नायुहरूको व्यवस्थापन गर्ने कुरामा हाम्रा व्यवहारहरूले पनि त्यसलाई निर्धारण गर्ने हुँदा व्यवहार अनुकूलित हुने ढङ्गले ब्रेनको इन्जिनियरिङ पनि गर्नुपर्छ र ब्रेनको इन्जिनियरिङले व्यवहारलाई अनुकूलन पनि गर्छ। त्यसैले वास्तवमा ठुला ठुला समस्याहरू समाधान गर्नु भन्दा सानो समस्याहरू समाधान गर्नु निकै जटिल हुन्छ। मैले भन्न खोजेको कुरा, हामी धेरैलाई अर्थी उपदेश दिन सक्छौँ, तर हाम्रै आफ्नै ब्रेनको व्यवस्थापन मिलाएर आफूलाई कन्ट्रोलमा अथवा खुसीमा अथवा स्वतन्त्रतामा राख्न सकिरहेका हुँदैनौँ। त्यसकारण हाम्रो पहिलो प्रयास भनेको आफ्नो ब्रेनको फङ्सनको इन्जिनियरिङ मिलाउनु नै हो। त्यो भनेको सृजनशील सोचमा लगाउने, आन्तरिक व्यवस्थापन, हृदय, मस्तिष्क, व्यवहारलाई मा एकरूपता निर्माण गर्ने, एकीकृत गर्ने हो भने हामीले सफलता प्राप्त गर्छौँ भन्ने लाग्छ। यहाँहरूलाई यो विचार कस्तो लाग्यो? आजलाई यति नै। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते।